अघि मैले भने नि, धर्मलाई सिर्फ धर्मका रूपमा हामीले हेरेका होइनौँ, यो धर्मलाई आस्थाका रूपमा हेरेका हौँ। उदाहरणका लागि हेर्नुहोस्, विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दू मात्र नेपालमा ल्याइयो भने झन्डै 12 करोड 10 लाख हिन्दू नेपाल आउँछ। 12 करोड 10 लाख हिन्दूले एकजनाले 50,000 मात्र खर्च गर्यो भने 60 खरब रुपियाँ नेपाल आउँछ। 60 खरब रुपियाँ नेपाल आयो भने 16 करोड भन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। यदि विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% नेपाल आयो भने 5 करोड 80 लाख बुद्ध धर्मावलम्बी आउँछन्। तिनीहरूले झन्डै 50,000 मात्र खर्च गरे भने यहाँ खरबौँ आम्दानी हुन्छ। त्यो आम्दानीले त्यो देशलाई कायापलट गर्न सकिन्छ। हामी के गरिरहेका छौँ? सुनको कचौरा समातेर बसेका छौँ। त्यो सुनको महत्व हामीलाई थाहा छैन। त्यो सुनको कचौरा लगेर सडकमा भिख मागिरहेका छौँ। अब दिन आयो, अब बेला आयो, अब समय आयो, सुनलाई टिप्नुहोस्, भिख माग्ने होइन, त्यो सुनलाई प्रयोग गर्नुहोस् भनेर हामीले भन्यौँ। केही गरेन। एउटा कथा भन्न चाहन्छु। एउटा फार्ममा एउटा किसानले सुँगुर, बाँदर, कुकुर, त्यसपछि लगेर गाई भैँसी सबै चिज पालेर रहेछ। अनि त्यहाँ किसान बिहान बल्टी जाने, बेलुका बल्टी जाने, अनि दाना पनि हाल्ने, घाँस पनि खुवाउने, सबै पनि खुवाउने भएछ अरे। अनि त्यसपछि एउटा सुँगुर बाठो भएछ अरे। त्यो किसानको हामी किन दास बन्ने, हामी त दाना पानी आफै खान सक्छौँ भनेर विद्रोह गरेर त्यो किसान मालिकलाई घरबाट लखेट्छन्। लखेटेपछि पछि सुँगुर त्यसको मालिक भएछ अरे, कुकुर त्यसको झोले भएछ अरे है। अनि के भएछ, गाईलाई घाँस।